त्यसले भाग्यो त्यसैलाई।
भाग्नुको कारण भनेको रवि दाईलाई फसाउनुको उद्देश्य।
उहाँले भिडियो गरेको त्यति बेला सत्य साबित हुन्छ, उहाँले भिडियो गरेको त्यति बेला सत्य साबित हुन्छ कि उहाँले आफ्नो फेसबुकमा म मर्दैछु भनेर पोस्ट गर्नु पर्ने हो।
रविले दुनियाँ मरेको ठाउँमा कुहिएको ठाउँमा मान्छे उठाएर मिलाउँछ भने रविले स्वयं मान्छे मार्छ,
उहाँले फेसबुकमा म मर्दैछु छैन नि, भिडियो त्यति बेला मात्रै
हो।
तपाईँको नाम भनिदिनुहोस् त, कति वर्षको हुनुभयो?
कुनै पनि हालतमा रविले यस्तो गर्दैन।
केही पोस्टहरू आएको भए त्यो भिडियो सत्य
म 51 वर्षको भएँ,
हजुर, रवि दाईको समर्थनको लागि तपाईँ यहाँ आइसक्नु भएको छ।
हुन्थ्यो,
म आएको छु।
यदि रवि दाईले न्याय पाउनु भएन भने कति दिनसम्म तपाईँ यसै
एक पैसा लाए पनि म यहाँ बस्छु। गोली थाप्न तयार छु म। रविले न्याय पाउँछ, हामी डराउँदैनौँ। यो प्रशासन हामी डराउँदैनौँ। यो प्रशासनले जहाँ नोट्स लेखा, जहाँ पैसाको डलर खायो प्रशासन, त्यसै खाम बिग्यायो, भ्रष्टाचारी खाम बिग्यायो प्रशासन। हामी डराउँदैन।
पुलिस प्रशासन सबै मिलेर रविलाई फसाउनु
मन्त्रीदेखि लिएर गएर म जसरी विमला निर्मला हत्याकाण्ड छ नि, तिनै गृह आरोप रवि दाईलाई फसाउँदैछन्। तिनै गृहले फसाउँदैछन्। अब रविले नेपालमा केही गर्छ, दलित र दुःख पाएका महिलाहरूको लागि यसले हक अधिकार ल्याउँछ। हामीले बलात्कार गर्न सक्दैनौँ, हामीले देश बचाउन त जहाँ देश खान सक्दैनौँ, डलर खान सक्दैनौँ, रविलाई क्विट गरेपछि खान पाउँछौँ भनेर। अरू कुरा यहाँ
सार्वजनिक किन नगरेको?
पहिला होटलवालालाई ल्याउनु पर्छ कि दिदी?
राति ल्याउनु भनेको मेन रहस्य भनेको चाहिँ
सिसी क्यामेरा किन बिग्रियो? राति किन ल्याइयो? आइज भनेर बोलाएर
शालिग्रामकोमा किन बिग्रियो होटल?
सिसी क्यामेरा किन बिगारियो?
त्यसलाई
रविलाई फसाउने षड्यन्त्र होइन यो। रविलाई फसाउने षड्यन्त्र हो र बुढा सैनी बाबु, आफ्नो चलाउँदैन बुढा सैनी।
सानोतिनो चान्चुने मान्छेको हात छैन, रवि फसाउने माथिदेखि गृहको हात हो यो।
यदि उनी साँच्चीकै दोषी ठहर हुन्थ्यो भने आज हामी यहाँ हुँदै हुँदैनौँ। उनीहरू सत्य थियो छैन र मात्रै हामी अहिले यहाँ छौँ।
होइन, भोलि हामीले नै किन रविलाई दोषी त हामी भन्नै सक्दैनौँ, किन पनि
यदि त्यो भिडियो
उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्न दिनु नि दिदी।
दोषी त रवि कहिल्यै गर्दैन। हामी यति चाहिँ हामी विश्वास गर्छौँ।
परेड लै गरौँ लाग्यो रविको यो परेडलाई।
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई।
रुँदा रुँदा थाकेर बोले के, रुँदा रुँदा थाकेर बोले, रुँदा भन्दा अगाडिको भिडियो
जब ऊ आफै भित्तापट्टि हो।
होइन, रुँदा रुँदा अगाडिको भिडियो खै?
खै?
रुँदा रुँदा थाकेर बोले।
अनि अन्त हातले समातेको भिडियो भित्तापट्टि आफू बसेर हातले समातेको भिडियो चाहिँ अनि हल्लिँदैन कहिले, रुँदा पनि हल्लिँदैन।
नजर सिधा हुन्छ कि तल हुन्छ नजर? सिधा हेर्छ भिडियोमा त यहाँ हेर्छ कि यहाँ हेर्छ आँखा।
अनि उसले नमस्कार गर्ने बेला त्यो मोबाइल पनि समातेको थियो र नमस्कार भयो अनि साइडमा हात 8 मिनट र 26 सेकेन्डको बेलामा हात देखेको कसको हात हो त्यो?
साइडमा हात देखिया पर्छ।
सबभन्दा मैले के भन्छु भने माथि राख्यो भिडियो, मोबाइल माथि राख्यो, सुतेको अवस्थामा भिडियो लिएछ।
भिडियो गर्दा अगाडि
अब सिधा कि अगाडिबाट खिच्न पर्यो, अगाडि हातबाट होइन, सुतेको
हातले खिचेको त्यो भिडियो तल हुन्थ्यो नि भनेको, बराबर भिडियो आएर न।
किन तलले उता हेरे
यदि क्यामेरा स्ट्यान्ड भएको भए उसको हात पनि देखिन पर्थ्यो।
उसले किन भन्ने शब्द पनि निकाले।
अनि त्यो किनभने शब्द कताबाट आयो?
किन भनेर सबभन्दा पहिला शालिग्रामको बोल्दा यो हल्लिन्थ्यो, ऊ डरले यो चाहिँ हल्ले हल्ले यसरी हेरे क्या, सिधा रूपमा किन हेरे त?
नजर सिधा हेरे होइन, तल हेरे।
नजर तल
दिमाग अड्केको पनि छ त्यो। अड्केको छ त्यो। किन भनेको सडेर बोलेको पाना हेरेर पढेका
पाना हेरेको, पाना हेरेको
अनि त्यत्रो करोडको सम्पत्ति हुँदा हुँदै त्यो 18,000 ऋण तिर्न सक्दैन उसले।
त्यहाँ।
अनि सानो कुरा हो त्यो।
सक्दैन। कसरी पारे त्यो? मर्ने मान्छे एउटा प्यान्टी कट्टा लाएर मर्छ, सर्ट पाट टाइट लाएर मर्छ।
अनि अनि
यदि रवि सम्पत्ति खान्थ्यो, घुसिया खान्थ्यो, त्यत्रो 5 करोडको सम्पत्ति रवि दाईले मारेको रहेछ नि।
त्यत्रो पत्रकार
हामी जनताले रवि दाईको जनताको बिचमा रवि दाईले हामी फाँसी दिन्छौँ नि।
त्यत्रो पढिलेखेको पत्रकार एउटा चाहिँ अस्ट्रेलियाको लोभमा चाहिँ त्यो केटीसित फस्छ, त्यस्तो केटा।
अनि
त्यो सबै रणनीति हो यिनीहरू सबै कुराहरू।
सबै रणनीति होइन। रविले पनि घुस खान्थ्यो भने 4-5 करोडको जागिर खाने 15,000मा किन आयो?
यो त पश्चिमदेखिको प्लान आयो क्या। जब रबि लमिछाने पश्चिम गए, निर्मला कन्दाको हत्यारा पत्ता लगाउँछु नजिक नजिक भने नि, तिनै होसियार ती प्लानिङ सबै माथिका नेताहरू यिनै छन् क्या, यहाँ मेन नेताहरू छन्, ती नेताहरू फस्छन् भनेर प्लानिङ साथ शालिग्रामलाई मारेर रविलाई फसाउनु खोजेको यो ठुलो प्लान हो क्या।
शालिग्रामले
मानौँ एकछिन मानिलियो, हामी पनि कुनै पनि हामी पीडित हौँला अरे, कुनै जनआन्दोलनमा गयौँ,